नमस्कार, स्वागत छ जनता टेलिभिजनको प्रस्तुति कार्यक्रम लोकमालाको प्रतीक्षामा हुनुहुन्छ। म शोभा त्रिपाठी यहाँहरूमाझ उपस्थित भइसकेकी छु। आज म एक्लै छैन, आज मसँगै तीनजना, हैन कि मसहित तीनजना, दुईजना अतिथि आउनु भएको छ। त्यो कारणले गर्दा आज मैले तपाईँको प्रतिक्रिया त हेर्न भ्याउँछु, तर कमेन्ट पढ्न भ्याउँदिनँ अनि तपाईँको फोन कल लिन पनि भ्याउँदिनँ। दुई दुईजना अतिथिसँग लगभग एक घन्टा कुराकानी गर्दा, 0.75 घन्टा कुराकानी गर्दाखेरि समय पुग्ला या नपुग्ला होइन, तर हामीलाई साथ दिन सक्नुहुनेछ तपाईँले हेरेर सुनेर। यतिखेर जनता टेलिभिजनसँगै हामीलाई जनता फेसबुक, जनता लाइभ पेज, हाम्रो वेबसाइट जनतासमाचार.कमबाट हेरिराख्नु भएको छ। देश विदेशमा रहेर भने हेर्न सक्नुहुनेछ। 89.1 मेगाहर्ज रेडियो जनताबाट सुनिराख्नु भएको छ। सुन्ने श्रोता साथीहरू, हेर्ने दर्शक साथीहरू, आज मैले तपाईँलाई लिएर जानेछु सुदूरपश्चिम। सुदूरपश्चिमका चर्चित गायक देउडा लोक गायक आउनुभएको छ भने उहाँसँगै जोडिएर विभिन्न म्युजिक भिडियोहरूमा अभिनय गर्दै म्युजिक भिडियो निर्देशन पनि गर्नुभएको छ। उहाँले निर्देशकको रूपमा पनि परिचित हुनुभएको छ। उहाँहरूको जोडीलाई आज मैले यस कार्यक्रम लोकमालामा निम्त्याएकी छु। मसँग हुनुहुन्छ चर्चित लोक देउडा गायक महेन्द्र शाही राजकोटी हुनुहुन्छ भने उहाँको धर्मपत्नी, उहाँहरू दुवैजना मिलेर अगाडि बढिरहनु भएको छ। गीत सङ्गीतको क्षेत्रमा हुनुहुन्छ मोडल, कलाकार, म्युजिक भिडियो निर्देशक आशा शाही हुनुहुन्छ। अहिलेलाई स्वागत गर्न चाहन्छु उहाँहरू दुवैजनालाई। स्वागत छ दुवैजनालाई, नमस्ते।
नमस्ते।
धन्यवाद शोभाजी।
महेन्द्र शाहीजी, यहाँलाई त स्टेजमा सुदूरपश्चिममा धेरै भेटिन्छ है। अब यतिखेरको समय तपाईँ सायद लकडाउनको समयमा सुर्खेतमै, सुदूरपश्चिममै हुनुहुन्थ्यो होला, काठमाडौँमै हुनुहुन्थ्यो, पहिले आइसक्नु भएको थियो।
होइन, काठमाडौँमा। यतै थियौँ हामी, पहिला आइसक्यो।
अनि यो बिचको समयमा के गरेर बस्नुभयो त?
अब त्यस्तै बसी बसाउ यसो युट्युब हेर्ने, कार्यक्रम प्रोग्राम हेर्ने, साथीभाइसँग यताउति हल्का फुल्का त्यस्तै त हो नि।
धेरै जसो मेला महोत्सव हुने भनेको सुदूरपश्चिम है।
एकदम एकदम।
सुदूरपश्चिमका हरेक स्टेजमा चाहिँ महेन्द्र शाही राजकोटीलाई सबैले माया गर्नुहुन्छ, बोलाउनुहुन्छ, तपाईँको नामै काफी छ।
हजुर, गर्नु। हजुर।
विगत कति वर्षदेखि तपाईँले रेकर्डिङको सिलसिला चाहिँ जारी राख्नु भएको थियो?
अब मेरो चाहिँ गायन यात्रा त धेरै पहिलाबाट नै हो होइन। अब सानो छँदाको एउटा उ गर्ने कार्यक्रमहरू गाउने विचारहरू त भइहाल्यो नै। नियमित रूपमा गीत रेकर्ड चाहिँ 70 सालबाट गरेर आएको। 70 साल, हजुर, 70 साल।
70 सालबाट। तपाईँको सुदूरपश्चिममै रहेर गीत सङ्गीतलाई तपाईँले अगाडि बढाउनु भएको हो कि काठमाडौँ आइसकेपछि सुरु गर्नुभयो?
मेरो के अरे गीत सङ्गीतमा अब यात्रा चाहिँ मेरो मुम्बईबाट हो होइन। साथी नेपाल आइडलको दोस्रो रनर भएर म त्यहाँबाट आएको हुँ।
मुम्बईबाट। फेरि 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 भन्नुहोस् त यो कुरालाई फेरि जो
साथी नेपाल आइडल होइन, मुम्बईमा एउटा संस्था थियो।
साथी नेपाल आइडल, यो चाहिँ मुम्बईमा भएको थियो। हजुर,
त्यसमा चाहिँ मैले गीत गाएर सुदूर मध्यपश्चिमको, अब म मध्यपश्चिमको हो, सुदूर मध्यपश्चिम एउटै हो हाम्रो होइन भने पनि हुन्छ।
हजुर हजुर।
अब त्यहाँबाट चाहिँ अब गीत गाउन म सेलेक्ट भइसकेपछि साथी नेपाल आइडलबाट अनि आएर यहाँ नियमित रूपमा 70 सालबाट मैले फर्स्ट एल्बम चाहिँ मेरो आशा एल्बम चाहिँ रेकर्ड गरेको।
अनि मुम्बईमा भएको यो प्रतिस्पर्धामा, यो रियालिटी सोमा तपाईँले कस्तो गीत गाउनुहुन्थ्यो?
यस्तो हामी तिनवटा लोकगीत, आधुनिक र लोक देउडाबाट थियो। मुम्बईतिर धेरै सुदूर मध्यपश्चिमको बस्नुहुन्छ, हजुरलाई थाहै छ।
हो हो हो, हजुर।
एउटा हाम्रो त्यहाँको टाटा एउटा संस्थाबाट सम्झौता गरेर बेचिएकी चेलीबेटी विरुद्ध सम्बन्ध एउटा काम गर्ने साथी नेपाल आइडल संस्था थियो। त्यसबाट मैले लोक देउडा गीतहरू गाएर म चाहिँ पहिलो भएको थिएँ, तर अरू हिसाबले चाहिँ म सेकेन्ड थर्ड आएको थिएँ।
कतिवटा भागसम्म गएको थियो तपाईँ प्रथम हुने बेलासम्म?
लगभग एपिसोडहरू पाँचवटामा फाइनल भएको थियो हजुर।
कतिवटा एपिसोड खिचिएको थियो? पाँचवटा पनि फाइनल भएको थियो।
त्यस्तै त त्यति नभए पनि तर ठिकै भएको थियो, राम्रो भएको थियो। 2005-6 को कुरा हो।
ओहो बाफ्रे है, त्यतिखेरदेखिको यहाँको सङ्घर्ष।
धेरै धेरै पहिला। हजुर, सङ्घर्ष।
कस्तो गीत गाउनुभएको थियो याद छ तपाईँलाई? तपाईँ प्रथम हुनुहुँदाखेरि अन्तिम फाइनल राउन्डमा तपाईँले कुन गीत गाउनुभएको थियो?
मैले सबभन्दा पहिला मञ्चमा गएँ, अझै पनि मलाई याद छ, म मञ्चमा जाँदाखेरि मेरो एकदम शरीर कामेको थियो क्या पहिलोपटक होइन।
हजुर, फेरि परदेश परदेश भयो होइन?
ठुलो अब त्यो बम्बईमा त कार्यक्रम हजुर परदेश पनि भयो, कार्यक्रम मुम्बईमा त भिआइपी हुन्छ नि त होइन, त्यहाँको साउन्ड सिस्टम, त्यहाँको सबै कुराहरू होइन।
हजुर हजुर,
जाँदाखेरि मलाई एकदम डर लागिरहेको थियो, तैपनि मैले कहाँ जाऊँ कैखा खोज रोजे फुल अर्काइले यो भुवन प्रसाद दाहाल दाजुको गीत गाएँ होइन। अनि त्यो गीत गाइसकेपछि अनि म त्यहाँबाट सेलेक्ट भएँ।
अलिकति गाइदिनुहोस् त भुवन दाईलाई सम्झेर।
कहाँ जाउँ कैखा खोज रोज्यो फुल रे, काइले लैगो कहाँ जाउँ कैखा खोज, साईका जन्ती भोज आँसुले भाती मिची खाया साईका जन्ती भोज।
यो चाहिँ के हो, तपाईँ विवाहमा जाँदै हुनुहुन्छ जन्तीमा भन्न खोज्नु भएको?
अब रोजेको मान्छेलाई अर्काले लिइसकेपछि कहाँ खोज्न जाने होइन, उसैको जनतामा चाहिँ आफूलाई इन्भाइट गरेर आँसुले चाहिँ भात मिचेर खा त्यो अवस्था आयो भन्न खोजेको हो कि यो।
ओ मैले त सोच्दै थिएँ तपाईँ जनता जानुभयो होला, किनभने जन्ती भन्नुभएको छ होइन।
नाइ मतलब अब आफूले छोडेर अर्कोसँग गए पनि उसकै चाहिँ फेरि त्यो विवाहमा निमन्त्रणा आएर त्यहाँ जाँदाखेरि आफूले त्यसरी आँसुले भात मिची खाएँ साईका जन्ती भोज भनेर।
हजुर, ए बुझेँ, मैले बुझेँ।
हाम्रो भुवन दाहाल म धेरै माया गर्छु आदरणीय दाई होइन, भेट पनि हुन्छ हाम्रो, उहाँलाई म धेरै धेरै सम्झिन पनि चाहन्छु।
हजुर हजुर, उहाँलाई मैले धेरै पटक बोलाएँ पनि यो कार्यक्रममा, बिचमा अस्वस्थ हुनुहुन्थ्यो, आउँछु आउँछु भन्दा भन्दै आउन पाउनु भएको छैन।
हो हजुर हजुर
अब फेरि मैले उहाँलाई निम्तो दिनेछु। अब म आशाजीतर्फ लागेँ। आशा शाही, श्रावण महिना सुरु भएको छ तपाईँलाई र मलाई त है, मेहेन्दी पनि लाउन भ्याउनु भएछ त है।
लागिरहेछ भ्याएछ। अब लकडाउनको समयमा अब मेहेन्दी लेख्ने काम त हो नि।
अनि महेन्द्र नाम कहाँ छ देखाउनुहोस् त।
यता हेर्नुहोस् न,
ए ए प्लस एम,
लेखेको छु। हजुर, ए आशा एम महेन्द्र।
किन अगाडि एम राख्नु भयो भने त भइहाल्थ्यो नि।
अब अगाडि मैले लेखेको छु नि त पहिला, अब महिला अधिकार भन्दा अगाडि त महिलाकै हुनु पऱ्यो नि त, मेरो हुनु पऱ्यो नि त, त्यही भएर कि।
अहिले त
श्रावण महिना यहाँ के सम्झिनुहुन्छ, श्रावण महिनालाई कसरी चाहिँ लिनुहुन्छ?
अब साउन महिनाले कस्तो भने अब पहिलेदेखि नै चलेर आएको रीतिरिवाज अनुसार पनि होइन, हामीले अब यो हरियो सिजनमा अब हरियो चुरापत्ता लाउने, हरियो कपडा लाउने, विशेष गरेर यसलाई नै हरियो कपडा चुरापत्तालाई नै हेरिन्छ। त्योमा पनि अब श्रीमानको आयु पनि लामो होस् भनेर व्रत बस्ने सिस्टम पनि छ हामीमा होइन। म बस्छु पनि, बसे पनि।
ए हजुर,
र त्यसैले अब शुद्ध कपडा लाउने, हरियो नयाँ कपडा हुन्छ नि त, त्यस्तो लगाएँ, चुरा अब हातभरि चुरा लगाएँ, मेहेन्दीले नाम लेखेँ अब राजाको श्रीमानको भनौँ न आयुको लागि।
अनि आशाजी, यो एउटा फेसन पनि बन्न थालेको छ पछिल्लो समयमा, तर सुदूरपश्चिममा चाहिँ कस्तो छ श्रावण महिनामा?
हजुर हजुर, अब हजुर हजुर
साँच्चै नै तपाईँले भन्नुभएको जस्तै हुन्छ?
एकदमै एकदमै सुदूरपश्चिममा अझै राम्रो छ, किनभने अब यता काठमाडौँतिर फेसनको रूपमा लिए पनि अब हाम्रो उता सुदूरपश्चिमतिर कस्तो छ भने फेसनमा नलगेर अब रेली भित्रदेखि नै अब आफ्नो श्रीमानको आयु लामो होस्, अब यो पहिले पुर्खौँदेखि हाम्रो बुबु बाजेले गरेर आएको चलनलाई यो निभाउन पर्छ भनेर छोडेको छैन। हरियो चुरापोते लाउने।
अब म तपाईँको पेसातर्फ, तपाईँको व्यवसायतर्फ लागेँ।
हजुर हजुर
तपाईँ मोडल पनि हुनुहुन्छ, तपाईँले डान्स गर्नुभएको पनि मैले हेरेको छु, मोडलिङ गर्नुभएको पनि हेरेको छु, देउडा गीत मात्रै होइन, लोकगीत मात्रै होइन, आधुनिक गीतहरूमा पनि गरिराख्नु भएको छ।
हजुर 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 सबैमा गरेको छु।
अनि यो निर्देशन गर्नुको कारण चाहिँ तपाईँले मोडलिङ गर्दा गर्दै
हजुर, म यो कस्तो भने मोडलिङ गर्दा गर्दै भन्दा पनि अब मोडलिङ भन्दा पनि पहिले नै म निर्देशकमै रुचि राख्थेँ होइन, म गर्न सक्छु। अब जस्तो कस्तो भने आफूले कुनै पनि पेसामा हात हाल्नुभन्दा पहिला यो गर्न सक्छु कि नै भनेर पहिला आफू कम्फर्टेबल हुनुपर्छ। म त्यो चाहिँ थिएँ कि, किनभने अब पहिला चाहिँ गर्नुभन्दा पनि मान्छे जन्मबाट कसैले सिकेर आएको हुँदैन होइन, सिक्ने कुराहरू हो। म युट्युब च्यानलहरू हेर्थेँ, अब गीतहरू हेर्दै हेर्दै जाँदै जाने क्रममा म होइन महेन्द्रजीको त अब हामी बिहे भइसकेपछि हाम्रो यो भयो, यो बिहे नहुनुभन्दा
कसको गीत हेर्नुहुन्थ्यो? महेन्द्रजीको गीत हेर्नुहुन्थ्यो कि अरूको गीत हेर्नुहुन्थ्यो? ए भनेपछि बिहेभन्दा अगाडि उहाँ एउटा गायक हुनुहुन्छ भने तपाईँलाई थाहा थिएन?
नाइ थिएन थिएन। गायक भन्नाले पनि अब गाउँघरतिर गाइसिन्थ्यो होला होइन, अब त्यस्तो चिनपछि त्यस्तो होइसिँदैन। पछि बिहे भइसकेपछि नै दुवैजना सँगसँगै आएको भनौँ न।
ए भनेपछि विवाहभन्दा अगाडिदेखि नै तपाईँले निर्देशन गर्नुहुन्थ्यो, मोडलिङ गर्नुहुन्थ्यो?
मोडलिङ भन्नाले बिहेभन्दा अगाडि चाहिँ गरेको थिएन। कस्तो भने मेरो बचपनदेखि कलाकार बन्ने सोख थियो होइन। पहिला अब रेखा थापाको फिल्म धेरै हेर्थेँ मैले।
ए
अब गाउँमा अब राति राति अब लुकेर घरबाट टिभी हेर्न जान्थेँ होइन। अब रेखा थापाको जुन स्टेप उसले नाच्छ उही स्टेपमा नाच्थेँ, रातभरि नसुतेर पनि म एकदमै नाच्थेँ होइन। म भोलि किनकि कलाकार बन्छु भने पहिल्यैदेखि नै सोख थियो। र पछि गाउँमा नाच्ने क्रममा मलाई अब जिल्लामा, कालीकोट जिल्लामा होइन, अब एमालेको कलाकार, अब त्यति बेला अब पार्टीको हिसाबले त होइन होइन, अब एमालेकोमा एउटा मेरो मामा होइसिन्छ, उहाँले चाहिँ 30 कार्यक्रममा चाहिँ मलाई लक्ष्य होइन, हजुर पार्टी कार्यक्रममा लिनुभयो।
पार्टीको कार्यक्रममा जानुभएको थियो?
लिएपछि चाहिँ म त्यहाँ सिलेक्ट भयो भनौँ न नाच्नलाई होइन। पछि त्यस्तै गर्दा गर्दै म स्टेजमा नाचेँ, जिल्लामा नाचेँ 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 नाचेँ। अब लास्टमा बिहे गरिसकेपछि नै मुम्बईबाट नै
माघी विवाह कि के भागी विवाह हो यो?
भागी विवाह
भागी विवाह, भागी विवाह
अरे वाह, हो र?
भागी
तपाईँले भनेपछि उहाँलाई स्टेजमा जानु हुँदाखेरि डान्स गरिरहेको देख्नुभयो होला?
एउटा कार्यक्रममा चाहिँ भेट
हो सायद।
हजुर हजुर।
भयो, अनि उनको नाचेको मलाई मन पर्यो, अनि त्यसपछि गएर त्यस्तो त्यस्तो गर्दा गर्दै
ए भनेपछि यहाँको माइती चाहिँ
माइती पनि उतै हो,
त्यतै हो, कालीकोटै हो,
कालीकोट नै हो? यहाँको घर पनि कालीकोट?
कालीकोट नै हो हजुर, कालीकोट नै हो हजुर।
कालीकोटै हो अलिकति।
जिल्ला फरक हो हाम्रो, गाविस चाहिँ फरक हो क्या, जिल्ला एउटै हो, गाविस फरक हो।
अब विवाह गर्नुभएको कति वर्ष भयो?
6 वर्ष भयो, यो माघमा 6 वर्ष हुन्छ, माघ 7 गते 6 वर्ष हुन्छ।
6 वर्ष भयो। 6 वर्ष हुन्छ। अब जस्तै एउटा गायक हुनुहुन्छ तपाईँ, उहाँ कलाकारिता क्षेत्रमा हुनुहुन्छ, एउटै घरमा श्रीमान श्रीमती लगभग उस्तै उस्तै फिल्ड हो, उहाँको अलिकति ग्ल्यामर फिल्ड भयो होइन,
हजुर हजुर हजुर
हो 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 हो
कसरी लिनुहुन्छ तपाईँले चाहिँ सबैलाई समग्रमा लिँदाखेरि? जस्तै उहाँ एउटा मोडल हुनुहुन्छ, निर्देशक हुनुहुन्छ, डान्सर हुनुहुन्छ, महिलाहरूलाई हेर्ने दृष्टिकोणमा अझै पनि परिवर्तन आएको छैन हाम्रो समाजमा, अझै सुदूरपश्चिममा त मैले केही भन्नै पर्दैन,
नै हो, त्यो कुरा चाहिँ हजुरले सही गर्नुभयो होइन। अब त्यो मैले कसरी हेर्छु भने जस्तै धेरै कतिपय इन्टरभ्यूमा त्यही नै सोध्नु भएको छ के, दुवैजना एउटै फिल्ड होइन, त्यसैमाथि अब उहाँको चाहिँ अलिकति ग्ल्यामर क्षेत्र होइन, अलिकति हटखाले भनौँ न, अरूसँग नाच्नुपर्ने उ गर्नुपर्ने, तर उनले त्यो के गर्छन् के गर्छ त्यो I don't care होइन, त्यो मैले त्यो उ गर्ने होइन।
अझै ग्ल्यामर फिल्ड। हजुर हजुर।
म अहिले त बुझेको यो पिँढीको मान्छे हो नि त, मैले यदि ल ठिक छ मेरो श्रीमतीलाई कसैसँग नाचेको ठिक लाग्दैन, कसैसँग बोलेको ठिक लाग्दैन होइन, यदि त्यो मलाई मन पर्दैन भने मैले त किन उसलाई लगाउनु नि, म मात्रै गायक बने तिमी घरमै बस भन्थेँ होला, त्यो मैले भनिसकेँ नि, त्यो मलाई मतलब नै हुँदैन होइन। किनभने मान्छे कस्तो छ के छ भन्ने कुरा त तपाईँको मान्छे तपाईँले चिनेको हुनुहुन्छ नि त होइन। मान्छे कसैले कुरा लगाउँदैमा केही गर्दैमा होइन, अहिले हामी यहाँनिर कार्यक्रम गरिरहेको छौँ, हाम्रो सहकार्य यति नै हो, फेरि हामी छुट्टिन्छौँ, आफ्नो आफ्नो बाटो जान्छौँ। यदि हजुर केटा भइदिएको भए भनौँ न, अहिले तपाईँ र म कार्यक्रम बस्ने बित्तिकै तपाईँ हामी नेगेटिभ बुझ्नुपर्छ भन्ने होइन नि त। उनी जान्छन् उहाँ जहाँ प्रोग्राम भए पनि म उनलाई पठाउँछु, म आफ्नो ठाउँमा गइरहन्छु, त्यो हामीलाई त्योसम्म सम्बन्ध हुँदैन।
भनेपछि विभिन्न स्टेजहरूमा चाहिँ आशाजी
हजुर
एकदम एकदम हजुर।
गइराख्नुहुन्छ।
जान्छु हजुर।
जस्तै उहाँको त अनि उहाँ राम्रै हुनुहुन्छ, उहाँको चाहिँ फलोवर्स धेरै केटाहरू हुने सम्भावना धेरै हुन्छ होइन, तपाईँको केटीहरू भए जस्तै, अनि कहिलेकाहीँ यस्तो कुराहरूमा मनमुटाव हुन्छ कि हुँदैन?
मनमुटाव अब कहिलेकाहीँ त यस्तो कुराहरूमा डिस्कस पनि हुन्छ केही कुराहरू, अब कसैले त्यत्तिकै मेसेज गरिदिन्छन् होइन।
हजुर।
अब ल एक्जाम्पल कसै केटीले मलाई I love you भनेर पठाइदिए, तर त्यो उनले त केयर अलिकति गर्छन् नि त होइन, को हो के हो भनेर होइन, त्यो त्यस्तो मतलब राख्यो भने हामी हुँदैन के नै हो।
I love you भनेको पनि त म तपाईँलाई मन पराउँछु भने त होइन नि त।
तर त्यहाँनिर पनि त अलिकति कस्तो तरिकाले पठायो भन्ने हुन्छ के, ल म फलानु यस्तो, म उहाँको चाहिँ मेसेज हो होइन, हजुर को हो भनेपछि म तपाईँलाई चिन्दैन उहाँलाई मात्रै चिन्छु भनेर त त्यहाँनिर शङ्का त आउँछ नि त।
हो।
त्यो कुराहरू जस्तो भए पनि हामीले एक आपसमा डिसिजन डिस्कस गरेर डिसिजन निकालेर अगाडि बढ्नुपर्छ होइन, क्षेत्र भएपछि
अब यसो गरौँ, गीत सङ्गीतलाई नै अगाडि बढौँ। तपाईँले अभिनय गर्नुभएको छ, यो झुम्का तपाईँले आफैले निर्देशन गर्नुभयो?
हजुर मैले आफै निर्देशक गरेको, आफै निर्देशक कोरियोग्राफरमा साथ दिने एउटा उहाँ दैलेखमै हुनुहुन्थ्यो भावना केसी दिदीलाई सम्झिन चाहेँ अहिले मैले होइन, दैलेखमा सुटिङ गरेको थिएँ त्यति बेला, अनि निर्देशक आफै गरेको छु मैले,
जम्का लगायो।
आफै गर्नुभएको छ। यो गीत अलिकति तपाईँको आवाजमा सुनौँ, त्यसपछि तपाईँको भिडियोमा राख्छु।
मोडलिङ पनि आफै गरेको छु।
हे उनी नाच्छन् मैले गाउँछु, जोडी मिल्यो हाम्रो, अरूभन्दा मेरो
एक्सप्रेसन दिनु नि तपाईँ मोडल होइन।
ए
लागि मेरै बुढी राम्रो, झुम्का लगाइदेऊ मुम्बईको साडीमा झुम्का लगाइदेऊ, जे परे पर्ला वे मै छु नि आशा, यसपालि तिजमा ठुम्का लगाइदेऊ
आहा, ल
यो चाहिँ कहाँ ठुम्का लगाउनु है,
भनेर।
तपाईँ चाहिँ गाउनुहुन्न है?
म गाउँदिनँ
नायक गाउनु।
गाउनुहुन्न।
हजुर।
प्रतिमा विश्वकर्मा आजको हाम्रो अतिथि महेन्द्र साई राजकोटीको आवाज रहेको थियो। आज हामीसँग महेन्द्र साई राजकोटी हुनुहुन्छ र अभिनय हेरिराख्नु भएको थियो। उहाँको धर्मपत्नी आज हामीसँगै हुनुहुन्छ। उहाँ मोडल पनि हुनुहुन्छ, डान्सर पनि हुनुहुन्छ, म्युजिक भिडियो निर्देशक पनि हुनुहुन्छ, आशा साई हुनुहुन्छ। दुवैजनालाई स्वागत छ।
धन्यवाद।
अब मैले महेन्द्र साईजीलाई देउडा, लोक देउडा गायक मात्रै भन्न मिलेन नि। तपाईँले त लोक देउडा मात्रै होइन, बाहिरको गीतहरू पनि गाउनु भएको छ होइन, लोकदोहोरी गीतहरू पनि गाउनु भएको छ।
लोकदोहोरी गीत पनि गाएको छु।
तर अब अहिले त कर्णाली प्रदेश भयो होइन, यहाँलाई यहाँ कालीकोटलाई सुदूरपश्चिम मात्रै पनि भन्न मिलेन अहिले त,
हजुर
मध्यपश्चिम, मध्यपश्चिम हाम्रो
सुदूरपश्चिम र मध्यपश्चिम दुइटै भन्नु पर्यो। अब प्रदेश जहाँ छ त्यहाँ पहिला अब मध्यपश्चिम भए पनि अब अहिले त मध्यपश्चिम र सुदूरपश्चिम दुइटैको मिश्रण भयो होइन, कर्णाली प्रदेश भइसकेको छ।
एउटै एउटै एउटै।
अब तपाईँलाई त्यहाँ चाहिँ देउडा गायक भनेर धेरैले चिन्नुहुन्छ, त्यहाँभन्दा बाहिरका कार्यक्रमहरूमा कतिको हिँड्ने मौका पाउनु भएको छ?
अब यस्तो हुँदो रहेछ, कस्तो भनेपछि होइन, अलिकति बाहिर कार्यक्रम भ्याउनको लागि फ्रिडम पनि हुनुपर्ने अवस्था आउँदो रहेछ।
कतिपय ठाउँमा बाहिर आइदियो ल टाढा आउनुहोस्, सुदूरपश्चिममा आउनुहोस् या पूर्व आउनुहोस् होइन, यतातिर आउनुहोस् भनेपछि केही काम कार्यक्रमहरू पऱ्यो भने समयले पनि भ्याउँदैन होइन। त्यहाँको मान्छे हजुरलाई थाहा छ, अहिले अब अलिकति हाम्रो यो सरकार आइसकेपछि होइन, यो मतलब भनौँ न वाम गठबन्धन, प्रदेश सरकार वाम गठबन्धन सरकार आइसकेपछि अहिले त अलिकति डेभलप भयो, तर पहिला त विकट हो नि त, कर्णाली प्रदेश भनेको विकट हो नि त।
प्रदेश सरकार।
त्यसैमाथि कालीकोट जिल्ला भनेर तपाईँले थाहै छ, नेटमा हेर्न सक्नुहुन्छ विकट। त्यो त्यो ठाउँबाट टाढा टाढा सम्भव अलिकति हुँदैन, फ्रिडम फुल हुनुपर्ने। आफ्नो पनि त केही अब हामी के अरे विवाहित भइसकेपछि आफ्नो पनि पारिवारिक कुराहरू पनि हुन्छ, केही मिलाउनु पर्ने, त्यसैले गर्दा आउँछन् आउनलाई जहाँ कति ठाउँमा भ्याइन्छ कति ठाउँमा भ्याइँदैन।
यहाँको सबैभन्दा चलेको सुदूरपश्चिममा मध्यपश्चिममा मन पराएको देउडा गीत कुन हो?
मेरो आउन पाइन घर दसैँको गीत हो, अब यो तिजभन्दा लगत्तै दसैँ पनि आउँदैछ, मेरो पहिलो एल्बम होइन, अहिलेका विजया दसैँ आउन पाइन घर, मुवा बुवा दिदी बहिनी नरुनु धरधर भनेर राम्रो गीत छ होइन, हजुरले हेर्न सक्नुहुन्छ।
अलिकति सुनाइदिनुहोस् न। केही भएन, तिजको त गीत बजाइहालेँ मैले, दसैँ पनि त बिस्तारै आउँदैछ नि होइन?
आउन पाइन घर, आउन पाइन घर, अहिलेका विजया दसैँ, नरुनु धर धर, नरुनु धर धर, आमा बुवा दिदी बहिनी भन्ने यो गीत हो होइन। यो गीतको चाहिँ शब्द सतल महतरालाई पनि सम्झिन चाहन्छु, सङ्गीत बिहानी विकले गर्नुभएको थियो, मेरो राम्रो बजेको गीत हो, धेरै बजेको गीत हो। त्यसपछि गएर मेरो भेट्न आउनु जितेगढ मैना चढी, अनि त्यसपछि गएर मानमा बजाएर तेरा चढी भनेर थुप्रै दर्जन गीतहरू सुदूरपश्चिम सरी मध्यपश्चिम सुदूरपश्चिम धेरै बजेको गीतहरू।
मैना चढी यो शब्दमा त धेरै गीतहरू आएको छ है।
मैना चढी मालकोटकी भन्ने त्यो हाम्रो देउडा गीतको शब्द हो।
हजुर,
मैना चढी त लगभग हाम्रो खस भाषामा या हाम्रो मध्य सुदूरपश्चिमको भाषामा त मैना चढी रानी चढा यी शब्द त डेफिनेटली एकदम युज हुने शब्द हुन् प्रत्येक गीतमा शब्द।
मैले पनि एउटा सुदूरपश्चिमको गीत खेलेको थिएँ, त्यहाँ पनि मैना चढी थियो।
कुन कुन गीत भन्नुभयो?
हाम्रो धनगढीको दिपकजीले गाउनुभएको गीत थियो मैना चढी।
मैना चढी एकदम युज हुन्छ, धेरैमा युज हुने ऊ हो के होइन।
अब म फेरि आशाजीतर्फ आएँ ल। आशाजीबाट मैले धेरै आशा राखेको छु।
हजुर।
सुदूरपश्चिममा दिदीबहिनीहरूको अवस्था, विशेष गरी कलाकारितामा लाग्ने दिदीबहिनीहरूको अवस्था कस्तो छ?
अब कस्तो भने अब प्रतिभा सबैसँग हुन्छ होइन, हर कोही व्यक्तिसँग अब भगवान्ले एक न एक प्रतिभा दिएर जन्माएकै नै हुन्छ, पठाएकै नै हुन्छ होइन। अब कसैलाई कस्तो भने घरबाट पनि दबाब हुन्छ, यो गर्नु हुँदैन, ऊ गर्नु हुँदैन, अब छोटो कपडा लगायो भने यो त बिग्रिछ लौ, यो त खत्तम भइछ, अब कसैसँग गएर नाचेर अब मैले अब यस्तो होइन, अरूभन्दा पनि मेरै कुरा गरौँ न, मैले अब कसैसँग सुटिङ गरेर अब गीतमा त कथाले मागे अनुसार ड्रेस लाउनु पर्यो होइन, कथाले मागे अनुसार अब सिनहरू पनि गर्नु पर्यो। कुनै केटासँग अब अङ्गालमाल गरेको छ भने ए यो त यसको जोइ रहेछ, अब हाम्रो भाषामा चाहिँ धेरै जोइ रहेछ भन्ने, जोइ भन्ने चाहिँ श्रीमतीले जोइ भन्छ होइन, यो भाषा चल्छ होइन, यसको जोइ भइगएछ, यो त बिग्रिछ, अब यस्ता शब्दहरू धेरै युज हुन्छन् होइन।
ए ए अँ अँ
पहिलाभन्दा अहिले चाहिँ अलिक कम छ, किनभने अब पहिलाभन्दा अहिले मान्छेले कस्तो भने बुझ्दै पनि गए होइन। यो एउटा के कस्तो भने एउटा स्टेजमा मात्र हो, पर्दामा मात्र, पर्दापछि चाहिँ ऊ चाहिँ राम्रो हो, पर्दा अगाडि यो गर्नुपर्छ कथाले मागे अनुसार भन्ने अहिले चाहिँ थुप्रैले बुझिसक्नु भएको छ। अब गर्न चाहनुहुन्छ, धेरैले गर्न चाहनुहुन्छ, गर्नु पनि भएको छ होइन। अब त्यस्तै हो, कसैको पारिवारिक समस्याले अगाडि आउनु सक्नुहुन्न होइन, कोही अगाडि आउनु भएको छ, त्यस्तै हो।
तपाईँलाई चाहिँ कस्तो थियो घरमा दिदीबहिनी कतिजना हुनुहुन्थ्यो?
मेरो दिदीबहिनी 3जना छौँ होइन, म माइलो हो, जेठो पनि, जेठो यहीँ कलङ्कीमा हुनुहुन्छ यहीँ, अनि कान्छो चाहिँ उतै दैलेखमै छ। अनि
दिदीबहिनीहरूलाई पनि उता चाहिँ जेठो कान्छो भनिन्छ।
हजुर हजुर, जेठो कान्छो, जेठो माइलो साइलो,
पहिलो दोस्रो
तपाईँ माइलो,
म माइली, म माइली हो, दोस्रो
दोस्रो सेकेन्ड।
किनभने जेठी माइली कान्छी भनेर सुनिन्छ नि त।
हजुर भन्छ त्यस्तो भन्छ।
उहाँले जेठो भन्नुभयो अनि कान्छो भन्नुभयो।
कान्छो, हाम्रोतिर त्यस्तै नै, अब त्यही नै चल्छ भनौँ न।
उहाँहरू चाहिँ यो कलाकारिता क्षेत्रमा हुनुहुन्छ कि हुनुहुन्न?
नै हुनुहुन्न, म मात्र हो।
नै होइन,
म हाम्रो मतलब अब फ्यामिलीमा लगभग लगभग म नै हो फ्यामिली भनौँ न।
माइलो मात्रै हो। हजुर।
अब कस्तो भने मेरो घरबाट साथ आएर नै, साथ दिएर नै म आज यहाँसम्म आएको होइन। साथ नदिएको भए त अब हिजो नै बचपनमा नै अब पढ्न स्कुलमा पढ्न छोडेर अब कार्यक्रममा मम्मीले पठाउनुहुन्थ्यो होइन, चिठी अब जिल्लाबाट चिठी आउँथ्यो, अब आशा यस्तो यस्तो कार्यक्रम आएछ, नेता आउँदैछ अरे उता काठमाडौँबाट, अब फलानु आउँदैछ अरे, अब आशा आउन पऱ्यो नाचमा। अब कालीकोट जिल्लामा कर्णाली अञ्चलमा परेको आशा भनेर नचिन्ने कमै छन् होला होइन, अब काठमाडौँमा नचिने पनि होइन, अब राजधानीमा चिन्नलाई अलिकति सङ्घर्ष पनि गर्न पर्यो होइन, धेरै दुःख पनि गर्नुपर्छ,
ओहो अह
टाइम
सफलता अब मिल्ला नमिल्ला अब आफ्नो आफ्नो हातको कुरो हो त्यो पनि। अब मेरो गाउँघरतिर मेरो जिल्लातिर प्रायः आशा साई भनेपछि कोही गाउँघरमा नाच्यो भने अब अर्कै आशा पनि ए भइसक्यो भन्छन्, मतलब मेरो चाहिँ छाप छ भनौँ न।
ए
ठिक छ, मेरो घरमा साथ सपोर्ट दिनुभएको छ।
ल खुसी लाग्यो, खुसी लाग्यो। अहिलेसम्म कतिवटा म्युजिक भिडियो निर्देशन गर्नुभयो, कतिवटा गीतमा चाहिँ मोडलिङ गर्नुभयो?
मैले 2 दर्जनभन्दा धेरै गरेको छु ठ्याक्कै।
तपाईँ धेरै त स्टेजमा हिँड्नु हुँदो रहेछ नि त फेरि।
हजुर, स्टेजमा पनि हिँड्छु, धेरै स्टेजमा नै हिँड्छु होइन।
पराय स्टेजमा त्यतापट्टि सबै
प्रायः स्टेजमा नै अब डान्सको लागि अब खाँचो पर्छ नै होइन। अब डान्स भनेपछि अब लोकल पनि गर्छु मैले, अब जस्तो पनि भनौँ न डान्स चाहिँ भ्याउँछु होइन। त्यसको लागि अब बोलाउनुहुन्छ सबैजनाले। अब म्युजिक भिडियोमा पनि काम आउँछ अलिअलि। खासै अब म्युजिक भिडियोमा अब गाउँघरतिर भएपछि अब जम्मै सम्हाल्ने मैले नै हो उतातिर होइन। अब यता चाहिँ आएको छैन, हामी आएको अब यो लकडाउन हुनुभन्दा पहिला पनि पहिला आएको हामी यता होइन। अब राम्रोसँग अब बसाइ सरेको भनौँ न। अब त्यसपछि यता चाहिँ आएको छैन। अब लकडाउन खुलेपछि हेरौँ कस्तो हुन्छ है। अब आफै गर्छु भनौँ, निर्देशक मैले जम्मै आफै गरेको छु। अहिलेसम्म जति पनि म्युजिक भिडियो गरेँ मैले सबै आफै गरेको छु।
जस्तै अघि हामीले भिडियो हेऱ्यौँ नि, त्यो भिडियो तपाईँले कालीकोटमै गर्नुभयो?
दैलेख।
ऊ तिजको गीत दैलेखमा गरेको थियो।
दैलेखमा तिजको गीत। साइड डान्सरहरू हेर्दाखेरि पनि उहाँहरू प्रोफेसनल जस्तो
कस्तो भने
हो
लाग्दैन होइन?
प्रोफेसनल भन्दा पनि कस्तो भने अब यस्तो हो कि अब काठमाडौँमा अब कस्तो भने अब साइड केटीहरू लग्यो भने हामीले उनीहरू पर्फेक्ट हुन्छन्, उनीहरू अब धेरै म्युजिक भिडियोमा काम गरिसकेका हुन्छन्।
लाग्दैन लाग्दैन
उनीहरू कस्तो भने सानो सानो बहिनीहरू हो क्या, भर्खर सानो सानो क्लबमा नाच्ने, अब यस्तो यस्तो सुटिङ चाहिँ आउनु पऱ्यो।
रहरले।
अब अरू दिदी ठुलो दिदीबहिनीहरू हाल्नुभन्दा पनि क्लबमा भएको अलिकति अब
तर तपाईँलाई मैले माने, तपाईँले एकदम कभर गर्नुभएको छ
कभर
हो नै साँच्चै हो।
भिडियोमा होइन?
नत्र जे पाए जेपिटी गरिदिन्छन् कि उनीहरूले, कसले नै उ गर्छ।
किनभने यो जेपिटीमा अब कस्तो भने मेरो पहिलादेखि समस्या के भने अब अरूको मातहतमा गरे भए म अझै राम्रो पनि गर्थेँ होला होइन। मैले सबै आफै सम्हाल्ने भएको हुनाले अब ड्रेसअप मैले आफै गर्छु, मेकअप मैले आफै गर्ने, अब निर्देशक आफै गर्नुपर्ने, सबै कभर सबै आफै गर्नु भयो हुनाले मलाई अलिकति कहाँ कहाँ अलिकति बिग्रियो जस्तो लाग्छ होइन। भए पनि त अब अहिलेसम्म चलिरहेको छ भनौँ न।
नै नै डान्समा एकदम राम्रो छ, मैले हेरेँ पनि भिडियो है।
हजुर
त्यति टाढा गएर पनि यतिको बनाउनु भनेको त राम्रो हो नि त नि।
त्यहाँ त सबै कुराको चाहिँ आवश्यक पर्छ।
दैलेख पुगेर होइन भिडियो गर्नु भनेको त सबै कुराहरू त मिल्दैन नि त गाउँमा त।
हजुर हजुर
मिल्दैन, क्यामेरा त्यो किसिमको प्रोफेसनल हुँदैन, सरी के अरे त्यो अब अरू इक्विपमेन्ट्सहरू पनि राम्रो हुँदैन होइन, लोकेसन हुँदैन, त्यो सामान्य क्यामेराले।
हजुर।
भनेपछि महेन्द्रजी, तपाईँलाई आफ्नो धर्मपत्नीको चाहिँ कामप्रति कतिको गर्व लाग्छ?
गर्व त अब गर्व नलाग्ने भए त सायद एउटा कुरा होइन नि। पहिला अब उनले चाहिँ स्टेजमा नै प्रोग्राम डान्स गरेको होइन, त्यसपछि बिहा भइसकेपछि मुम्बईमा गइसकेपछि हामीले 10वटा 12वटा मुम्बईमा हजुरले अझै पनि सोध्न सक्नुहुन्छ, नेपाल दर्पण नेपाल न्युजमा महेन्द्र साई राजकोटी आशा भनेपछि त्यहाँ अब मेरो पहिलाको छापले धेरै उहाँहरूले पुरा हाम्रो न्युजहरू गर्ने होइन, प्रोग्राम अल प्रोग्रामहरू मुम्बईमा, पुना, नासिक पुरा ठाउँ ठाउँमा। मुम्बईको लागि त हामी त पुरानो हो नि त, त्यहाँको म आइडलमा उ गरेको हो नि त साथी नेपाल होइन।
हजुर हजुर हजुर,
त्यो भएर अब त्यहाँ लिइसकेपछि नै मैले फर्स्ट चाहिँ मैले मेरो र देवी घरती दिदीले गाएको गीतमा फर्स्ट चाहिँ उहाँले अभिनय गरेको हो होइन।
अभिनय गर्नुभएको थियो है?
त गर्व त नलागे त अब मिल्दै मिल्दैन, गर्व नलागेर अब उनले काम गरेको प्रति सन्तुष्टि नभए त हाम्रो बिछोड भइहाल्छ। मनै नपरेपछि त म आफ्नो बाटो हुन्छु, उनी आफ्नो बाटो हुन्छन् होइन। जब मन पर्छ अनि सम्बन्ध राम्रो हुन्छ क्या।
है, एउटै घरमा गायक अनि त्यसपछि मोडल, कलाकार, डान्सर, रमाइलो हुन्छ होला नि है घरमा त।
अब कहिले रमाइलो पनि, कहिले केही कहिले केही त्यस्तै छ।
कहिले डिस्कस कहिले रमाइलो।
अब महेन्द्रजी, तपाईँको त गीत सुन्नु पर्यो अर्को, फेरि देउडा नै सुनाउनुहुन्छ कि?
देउडा नै सुनाउँला होइन। देउडाभन्दा पनि अब तपाईँको हाम्रो मध्य सुदूरपश्चिममा एकदम चल्छ गीतहरू, ठाडीबाका मैले पनि गाएको छु र पछि म अहिले एकछिन लास्ट सुनाउँछु। अहिले अब हाम्रो ठाउँको हाम्रो गाउँको झझल्को आउने गीत सुरेश दाईको गीत हजुरले सुन्नुभएको छ होइन, त्यो गीत त्यसको चाहिँ म ए हो है, ल ठिक छ।
सुरेश दाईको गीत शब्दमा मैले पनि गाएको छु। हजुर,
सहकार्य तपाईँले पनि हाम्रो मध्य सुदूरपश्चिमतिर, कालीकोट कर्णालीतिर, हाम्रो अछामतिर, बाजुरा डोटी दैलेखतिर सबैभन्दा पहिला स्टेज प्रोग्राम हुँदाखेरि राम्रो एक नम्बर चाहिँ प्रोफेसनल चाहिँ उद्घोषिका भने हजुरको नाम डेफिनेटली आउँछ होइन।
धन्यवाद, एकदम नतमस्तक भए।
त्यसमा कुनै तलमाथि छैन छैन, जानु पनि हुन्छ नि त हजुर त होइन।
धन्यवाद। हजुर
सुर्खेत जानुभएको थियो, जुम्ला पनि उता पनि कालीकोटतिर पनि कुरा गरिरहेको थिएँ, तर यही लकडाउनले बिगाऱ्यो क्या।
हजुर।
त्यसो भएर म एउटा दाईको चाहिँ दाईले सम्झिन चाहन्छु है त। मधेसी भन्नु मधेसै हो, झल्क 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 हिमाल। मधेस भन्नु मधेसै हो, झल्क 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 हिमाल। भोटी बन्नु भोटै हो कठै, कर्मभूमि जहाँ भए नि जन्मभूमि हो मेरो पश्चिम नेपाल। हिउँचुली हिमालका डाँडा झल्क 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 हिमाल।
कालीकोट कोटै हो कठै कर्मभूमि जहाँ बयानी जन्मभूमि हो मेरो पश्चिम नेपाल कठै जन्मभूमि हो मेरो पश्चिम नेपाल। धन्यवाद।
आहा, कति मिठो।
दाईको गीत हो।
अब म अलिकति मध्यपश्चिम सुदूरपश्चिमतिर लागेँ। पछिल्लो पुस्ताले अब अहिले भर्खरै त केही गीतहरू गढवालको गीतहरू पनि सुन्न पाइन्छ। गढवालको गीत र मध्यपश्चिम सुदूरपश्चिमको देउडा गीतमा के फरक छ?
अब टुन फरक हुन्छ। गढवाली टुन त हजुरलाई थाहै छ, इको हालेर चाहिँ त्यो स्वरै राम्रो स्वरलाई पनि अलिकति नराम्रो बनाएको हुन्छ कि। तर हाम्रो जो हो नि सुदूर मध्यपश्चिमको डेफिनेटली जो छ ओरिजिनल त्यसलाई चाहिँ अलिकति तलमाथि गरेर
मिल्दोजुल्दो हो गढवाली गीत र देउडा गीत?
नै गीत त मिल्छ। जस्तै गीत एउटा गढवाली गीत मैन जानो नेपाल बसी जाउँला कान्छी देहरादुनैमा भन्ने गीत थियो नि त। अब हामी त गढवालतिर पनि गएको, बर्दी केदारनाथतिर पनि गएको घुम्नको लागि साथीहरूसँग भेटघाटको क्रममा पहिला स्कुल पढ्दाखेरि होइन, मिल्दोजुल्दो हुन्छ। जस्तै अस्ति एउटा कुरा आयो हाम्रो, मैले एकदम रेसोर्ट गर्छु, राजा भन्छु मैले, चक्रबमको यो काजल त्यसको कुराहरू आइरहेछ होइन।
हजुर, हो,
तर त्यति छैन, मैले उ गरेँ होइन। तर हाम्रो एउटा प्रविधि के छ भने राम्रो नगरेपछि राम्रो गरेन भएन भन्ने, राम्रो भएपछि मान्छेले कता कताबाट त्रुटि निकालिहाल्छन् कि। मैले उहाँसँग कुरा पनि गरेँ पर्सनल फेसबुकबाट, नै मैले कपी नै गरेँ होइन त्यत्तिकै भनिरहन् भन्नुहुन्थ्यो होइन। तर यो कुराहरू गढवाली र नेपालीमा त फरक छ, तर अलिअलि भाषा मिल्दोजुल्दो छ।
मिल्दोजुल्दो छ। त्यो कारणले गर्दाखेरि पनि पछिल्लो समयमा सुदूरपश्चिमका गायकहरूले गढवाली शब्दहरू प्रयोग गर्नुभएको गीतमा देखिन्छ।
नै तर प्रयोग त गर्नुभएको छ है, अब नाम नलिहालौँ, तर टुनहरू प्रायः जसो मैले के सुनेको छु डेफिनेटली गर्नुहुन्छ। तर त्यो गरे के उताको हो होइन, गढवालतिर हो। अब हाम्रो नेपालमा पो गर्नु भएन होइन, अब उतातिर त बाहिरको अलिकति त तलमाथि त मान्छे गरिहाल्छ नि होइन।
जस्तै अब फेरि म अलिकति त्यही कुरामै जोडिएँ। पछिल्लो समयमा नयाँ पुस्ताले देउडा गीतलाई बिगारे भनेर तपाईँहरू जस्तो अग्रज व्यक्तित्व, तपाईँहरू जस्तो विशिष्ट व्यक्तित्वहरूले जसले चाहिँ देउडा गीतलाई बचाइराख्नु भएको छ, यहाँहरूले चाहिँ पछिल्लो पुस्ताले हाम्रा देउडा गीत बिगारे भन्नुहुन्छ। पछिल्लो पुस्ताले भन्नुहुन्छ कि हाम्रो कारणले गर्दा बल्ल सबैतिर देउडा गीत सुन्नलाई दर्शकहरूलाई सहज भएको छ, सबैतिर हाम्रो कारणले गर्दा गीत बज्छ भन्नुहुन्छ। यसमा तपाईँ के भन्नुहुन्छ?
यसमा त म यसो पनि भन्दैन, हाम्रो कारणले हामीहरू अब मतलब भन्दा पनि अब म पनि एउटा नयाँ जेनेरेसनको हो, तर पनि अग्रज हुनुहुन्छ हाम्रो सुदूर पश्चिमतिर भुवन दाई हुनुहुन्छ, हाम्रो यज्ञराज उपाध्याय हुनुहुन्छ राइजुमा गाउनुभएको, अनि त्यसपछि यो नन्दकृष्ण जोशी एउटा देउडाकै ऊ हुन् होइन, अनि भोजराज भट्ट दाई पैया गुडन लागे गाउनुभएको हजुरलाई थाहै छ। उहाँहरूले एकदमै होइन उहाँको होइन यस्तो हो।
भोजराज दाईसँग त मेरो धेरै कार्यक्रम परिसकेका छ।
तर यसमा ठ्याक्कै यो नयाँ पुस्ताले बिगारे पनि भन्न म सक्दिनँ। जस्तै हाम्रो टङ्क तिमिल्सेना भाइले गाउनुहुन्छ, चक्रजीले गाउनुहुन्छ होइन, लगायतले गाउनुहुन्छ। अहिले ठ्याक्कै पारेर मुभीमा पनि त आएको छ नि त देउडाहरू होइन, तम्रा बाहेक हाम्रो को छ र भन्ने गीत त्यत्रो हिट गयो होइन। तर खास के हो भने यो पनि हुन्छ क्या, जेनेरेसन दुईवटा हुन्छ, एउटा चाहिँ ठेट चाहिँ खसभाषा एउटा सुदूर मध्यपश्चिमको रीतिरिवाजमा देउडा गाउने, एउटा चाहिँ अलिकति त्यसलाई काटीमुटी गरेर अलिक देउडालाई अझै पनि, तर उनीहरूले गाए पनि त बिगारेर गाएको भए त शब्द चल्दैन थियो नि त। तर उनले आफ्नो विचारले राम्रो गरेरै गाएका हुन्, तर त्यसलाई बिगारे भन्न म भन्न चाहन्न। तर किनभने जेनेरेसन अलग अलग हुन्छ। अब भर्खरको नयाँ नयाँ भाइहरू या नयाँ नयाँ चाहिँ जो आउनुभएको छ उहाँलाई चाहिँ होइन त्यो पुरानै पारामा गाएनु भनेर त चाहिँ मान्दैनन् नि त। रेडियो नेपालका गीतहरू नै मैले ठिक गरेर नै लिनुभएको छ।
जे गर्नु भएको छ उहाँहरूले ठिक गर्नु भएको छ भन्नुहुन्छ तपाईँ।
जस्तै मैले भने नि हाम्रो बाहेक तिम्रो को छ, त्यो चाहिँ छक्का पन्जा फिल्ममा दीपक राजगिरी र त्यो दिपाश्री निरौला दिदी उहाँहरूले गर्नुभएको त्यो यत्रो हिट गयो गीत होइन, त्यसलाई कसरी नराम्रो भन्नुहुन्छ त? त्यो भएर देउडालाई हजुर र मैले ठ्याक्कै गायकको नाम भुलेँ होइन, हजुर कृष्णजीले गाउनुभएको गीत चाहिँ राम्रो भयो लगायत यो भएर जे होस् ठिकै छ, मलाई त्यसमा कुनै ऊ छैन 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 आपत्ति गर्ने कुरै छैन त्यसमा।
कृष्ण काफ्लेले गाउनुभएको, कृष्णजीले गाउनुभएको, आपत्ति छैन यसमा। हुन त तपाईँ पनि नयाँ पुस्ता भन्नुभयो, उहाँहरूकै फलो गर्दै हुनुहुन्छ कि क्या, पछ्याउँदै हुनुहुन्छ क्या?
नै यस्तो फलो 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 भन्दा नि मलाई मनपर्छ होइन, तर किनभने उहाँले त्यति नराम्रो तरिकाले त प्रस्तुत गर्नु भएको छैन नि त होइन। अब यदि नराम्रो तरिकाले गरेको भए या त्यो देउडाको शब्दै नहालेर त्यस्तो कुनै नगरेको भए त ठिकै छ, अहिले त्यस्तो भएन भन्न सकिन्थ्यो।
हजुर, पछिल्लो पुस्ताले रुचाउनु पनि भएको छ। फेरि सबैभन्दा धेरै कार्यक्रम हुने भनेको मध्यपश्चिम सुदूरपश्चिम, त्यहाँ दर्शकहरू पनि ओहिरेर आउनुहुन्छ।
रुचाउनु पनि भएको छ एकदमै ओहिरेर आउनु हजुरलाई थाहै छ होइन। जस्तै अब अहिले टङ्क भाइको चाहिँ गीतहरू जम्मै बज्छन् क्या त्यहाँतिर, चक्रजीको गीत पनि बज्छन् हो, उहाँलाई कसरी हामीले नराम्रो भन्न सक्दैन नि त, नयाँ मोडालिटी डालेर गाउनुहुन्छ देउडालाई झन् खुसी लाग्छ, त्यसको लागि मलाई आपत्ति छैन।
हो हो हो, हजुर हजुर, आपत्ति छैन।
अब फेरि आशाजीतर्फ आएँ म है। आशाजी, के छ भविष्यमा यसै गरी जाला, मतलब मोडलिङ, डान्सिङ, कोरियोग्राफर यही रूपमा अगाडि जाला भनेर सोच्नु भएको छ कि होइन, मैले केही विकल्प पनि रोज्नुपर्छ भन्ने सोच्नु भएको छ?
होइन, यस्तो हो, कस्तो भने अब जिन्दगी यसैले पनि चल्दैन होइन। अब साइड व्यवसाय अन्य कुनै गर्न नै पर्छ होइन। यसलाई पनि लिन्छु, निरन्तर लिन्छु, छोड्दिनँ, तर साइडमा अरू चाहिँ केही गर्न पर्छ। यसलाई मात्र यो डान्सले मात्रै अब अहिले त अब डान्स अब यो जवानी हुने बेला यो रुपुनीलाई डान्स गरेर अब मोडलिङ गरेर चल्छ, अलिकति यो लो भयो भने त भोलि हुँदैन नि त।
हजुर।
अब साइड पार्ट हामीले रोज्नै पर्छ।
अब जस्तै हाम्रो महेन्द्रजीले त गीत गाइराख्नुहुन्छ, उमेर ढल्क्यो भने फरक पर्दैन
हजुर, उहाँको फरक परेन
होइन?
उहाँको।
महेन्द्र शाही राजकोटी भनेपछि त धेरैजनाले चिन्नुहुन्छ होइन?
हजुर
तपाईँ जुन उमेरमा नि स्टेजमा गएर आफ्नो गीतहरू गाइदिनुहुन्छ, तपाईँको त उमेरको ख्याल गर्नुपर्ने हुन्छ होइन?
हो हाम्रो लेडिजको त्यही प्रब्लम हो। लेडिजको चाहिँ अब नै अब कुनै मुभीमा खेलिहाला, कुनै त्यो उमा के अरे म्युजिक भिडियोमा साइड रोल अब आमा बनेर त्यस्तो खेलिहाला होइन, त्यो बेग्लै कुरा। तर जो जो अहिले चलिरहेको त्यो चल्दैन नि त भोलि।
जसरी अहिले मेन लिड गरिराख्नु भएको छ धेरै स्टेजमा होइन, छिमेकी राष्ट्रका धेरैवटा ठाउँहरूमा पनि गइराख्नु भएको छ।
हजुर गर्नु, हजुर हजुर हजुर
अब भन्नुभयो कालीकोटमा दैलेखमा मेरो नामै काफी छ होइन, ठुलो मान्छे आउँदैछ भनेपछि ल आशालाई खोज्ने
हजुर गर्छु, हजुर हजुर हो
हो त्यो
हजुर, विशेष गरेर कालीकोटमै।
भन्नुहुन्छ भने त्यो समय सधैँ आउँदैन नि त महिलालाई।
हजुर हो, आउँदैन आउँदैन आउँदैन।
आउँदैन आउँदैन आउँदैन।
त्यो पनि फेरि बिहे भइसकेपछि अझ लो हुँदो रहेछ के।
ए हो र, किन लो गराइदिनु भएको महेन्द्रजी?
नाइ त्यो मैले चाहिँ लो गराएको होइन होइन। हजुरले भन्नुहुन्छ नि एउटा महिला भनेको फुल हो के होइन। जस्तै अब हजुरलाई थाहा छ बिहा गरिसकेपछि डेफिनेटली अलिकति कम भइहाल्छ, अलिकति उनीको चाहिँ टाइम उसलाई बच्चालाई दिनु पर्यो होइन त।
बच्चालाई दिनु पर्यो।
जति मलाई ऊ हुन्छ नि, जति म फ्रिडम तरिकाले बाहिर घुम्न सक्छु उति उनलाई चाहिँ पुग्दैन होला टाइम। तैपनि अब हामी एउटै पेसामा बुझ्ने भएर तैपनि श्रीमान भनौँ न, मैले बुझेर उनलाई टाइम मिलाउँछु, उनले बुझेर मलाई टाइम मिलाउँछन् होइन। त्यही भएर चल्ने हो। तर किनभने चाहिँ अहिले त नेपालकै नै एउटा यो क्षेत्र अब लकडाउनले यत्रो प्रभाव पारिदियो, चलचित्रहरू ठाउँको ठाउँ बसिरहेछ, भिडियो भइरहेको छैन, भर्खरै भएको छ, त्यही गरे पनि सुटिङ गर्न जाउँ भने पनि यो चाहिँ विश्व महामारीको रूपले डरले डरले गर्नुपर्ने, फ्रिडम त हुन सकेका छैन नि पहिला जस्तो।
छैन छैन,
त्यही भएर अब नेपालको अर्थतन्त्र हरेक कुराहरू पनि त्यस्तै छ कि। त्यसैमाथि कलाकार भनेपछि के चलेको सुपर डुप्पर चलेको कलाकार पनि महोत्सव बिचरा गएर अलिकति हुन्थ्यो, उहाँहरू अहिले चाहिँ दिन प्रतिदिन उहाँहरूसँग पनि हाम्रो भलाकुसाली भएकै हुन्छ, के गर्ने महोत्सवको बेला आयो होइन। अहिले त जस्तै कस्तो भने पहिला यहाँ बानेश्वरतिर त्यहाँतिर राम्रो तरिकाले फ्लाइट लिएर बसेको साथीहरू पनि अहिले अलिक टाढा टाढा जानुभएको क्या,
मौसमको बेलामा कमाइ थियो है, सम्पर्क विहीन हुनुभयो होला कतिपय साथीहरू
हो
सम्पर्क विहीन भएर पनि कहाँ हुनुहुन्छ भने मैले त कोठा सारेँ सर भने, किन लकडाउनले गर्दा कस्तो त्यत्रो भाडा तिरिसक्ने अलि साइडमा बस्नु बिचरा सबैको त्यस्तो।
हो त,
है।
हामी पनि धेरै टाढा बसिरहेको छौँ, गुर्जोधारा बसिरहेको छौँ, यदि ऊ हुन्थेन हामी बानेश्वर आउँथ्यौँ होला। त त्यो किसिमको इन्कम पनि हुनु पऱ्यो नि कलाकार भने त। अब हजुरले
अब कलाकारको मात्रै होइन, हरेक होइन त्यस्तो होइन, म पनि अफिससँगै तपाईँहरू जसरी हिँड्ने मान्छे हो, म पनि केही छैन, ठिकै छ, सन्तुष्ट हो सबैभन्दा ठुलो
बरु हजुरको राम्रो होला, त्यो त थाहा छ, त्यो थाहा छ।
हो
कुरो होइन। तर अहिले सबैजनालाई अप्ठ्यारो छ,
हजुर।
एकदम अप्ठ्यारो कलाकारलाई झन् अप्ठ्यारो।
कलाकारलाई मात्रै होइन।
र लकडाउन फेरि अलि सुझेन पनि कलाकारलाई, सुहाएन क्या लकडाउन, विवादहरू आयो नि त, विवादहरू हजुरलाई थाहा छ नि त।
कति कार्यक्रम पनि क्यान्सल पनि भयो फेरि।
हजुर हजुर।
उसको राजेश दाईको विवाद आयो, वर्षा राउतको विवाद आयो, पूजा शर्माको विवाद आयो, अनि हाम्रो स्टार्ट लकडाउन स्टार्ट हुने बेला स्टार्ट चाहिँ हाम्रो वर्षा राउतजीको विवादलेबाट सुरु भयो लकडाउन के, उहाँको विवाद इन्डिङ हुने त्यही ठ्याक्कै उ भयो होइन त।
अब तपाईँको ठाडी भाका सुन्नु पर्यो महेन्द्रजी।
हो
अब देउडा गायक आउनु हुँदाखेरि ठाडी भाका नसुनिकन त अनि कसरी जाने त म? मलाई पनि ठाडी भाका एकदम मनपर्छ, नबुझे पनि अलिअलि त बुझ्छु।
ठाडी भाका हुन्छ, म एक टुक्का गाइदिन्छु है।
हजुर,
कन लायो आग मालिका पल्ला छेउ, दुःख मेरा भाग सुखी बन्नु सुनौली कोल।
टुङ्गाइदिनु भएको, अझै लामो गाउनुहुन्छ होला भनेको त
टुङ्गाइदिएको एक टुक्का सर्टकट गाइदिउँला, केही छैन, टाइम पनि छ नि त।
टाइम छ। लोक देउडा गायक हुनुहुन्छ महेन्द्र शाही राजकोटी र मोडल कलाकार डान्सर आशा शाही हुनुहुन्छ। पुनः स्वागत छ दुवैजनालाई।
धन्यवाद।
आशाजीको चाहिँ भिडियो तानेछु मैले, म त तपाईँको आवाज भनेर ठानेको थिएँ।
ए होइन होइन,
ए होइन, मनोज सिंह धामी
तपाईँले यस्तो पश्चिमेली गीतहरू गाउनु भएको छ कि छैन? छ नि।
पश्चिमेली भन्नाले
यो त पश्चिम टोनको गीत भयो नि त, देउडा होइन नि त यो त
लोकदोरी,
यो लोकदोहोरी गीत हो।
लोकदोहोरी, तर
मनोज
लोकदोरी
पश्चिमेली गीत।
सिंह धामीले लोकदोहोरी गीत गाउनुभएको थियो, लोकदोहोरी गीत हो।
भन्दा पनि लोकदोरी नै हो, पछ्यौरी भन्दा पनि लोकदोरी।
जता पनि बुझ्ने।
जता पनि बुझ्ने, त्यसरी बुझिन्छ।
हजुर, जता पनि बुझ्ने, जता पनि बुझ्छ यो भाषा।
हुन्छ, हामी कार्यक्रमको अन्त्यतिर छौँ। अब तपाईँको आवाजमा तपाईँको आफ्नो गीत एउटा सुन्छौँ अनि बिदा माग्छौँ।
मेरो अहिले युट्युबमा पनि राम्रो भ्युज गइरहेछ, तर सुटिङ त्यति व्यवस्थित हुन सकेन यही लकडाउन थोरै अगाडि होइन। राराताला राराताला घुमघुम माया जाला भन्ने चाहिँ त्यहाँको लोकप्रिय गीत भनौँ न, मतलब सबैले सुन्नुहुन्छ क्या।
भिडियो गर्न भ्याउनु भएको छ?
नाइ भ्याएर हालिसकेर पनि लगभग लगभग 1 लाखभन्दा क्रस भइ उ भएको छ।
भिडियो भएको छ।
ए ए
भर्खर नै हालेको 2-3 महिना जति भयो कि लकडाउनमा जस्ट अगाडि होइन।
2-3 महिना सुर्खेतमा सुटिङ।
त्यो गीतहरू राधिका दिदीले मैले गाएको थियौँ कि, हमाल दिदी, हामी उहाँसँगै काम गर्छौँ प्रायः जसो म्युजिक ब्याङ्क नेपालमा उहाँसँग धेरै पुरानो चाहिँ हाम्रो छ कि, उहाँको श्रीमानसँग कृष्ण पुन, उहाँलाई दुवैजनालाई म सम्झिन पनि चाहेँ, म्युजिक ब्याङ्क रेकर्डिङ स्टुडियोलाई पनि सम्झिन चाहेँ होइन।
राधिका हमाल र यहाँले?
त्योमा उ गरेँ म त्यो राराताला गाउँछु कि है त।
हुन्छ,
रारा ताल मैना रैमान मका डाँडा, रारा ताल म परदेशका मेट घुमघुम माया जाल, रारा ताल कहाँ होली कुडीकी मैना, रारा ताल कहिले होली भेट घुमघुम माया जाल। धन्यवाद।
धन्यवाद यहाँलाई। के भन्नुहुन्छ जाँदा जाँदै?
सबैभन्दा पहिला त देश विदेशमा यो कार्यक्रम लोकमाला जनता टेलिभिजनबाट प्रसारण भइरहेको छ, यो हेरेर बस्नुभएको उहाँहरूलाई धेरै धेरै म सम्झिन चाहन्छु, धन्यवाद दिन पनि चाहन्छु। र विशेष गरेर हाम्रो यहाँभन्दा पहिला कार्यक्रममा पनि भेट भइसकेको थियो, नेपालको कुशल सञ्चालिका भन्नुपर्छ, सबैले भनेका पनि छन् होइन, एक नम्बरमा नाम आउँछ शोभाजीलाई धेरै धेरै धन्यवाद।
हो र, धन्यवाद।
र यो रेडियो जनता रेडियोबाट सुन्नुभएको श्रोतालाई पनि म सम्झिन चाहन्छु। र विशेष गरेर मलाई यो क्षेत्रसम्म आउनको लागि मलाई सहयोग गर्ने, सपोर्ट गर्ने आदरणीय अग्रज व्यक्तित्वहरूलाई चाहिँ सम्झिन चाहन्छु म।
हस्, धन्यवाद।
धन्यवाद।
आशाजी, यहाँ के भन्नुहुन्छ?
सर्वप्रथम त देश तथा विदेशमा छरिएर बस्नुहुने नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले जनता टेलिभिजन कार्यक्रम लोकमाला हेरेर बस्नुहुने सम्पूर्णलाई धेरै धेरै धन्यवाद, हृदयदेखि धन्यवाद र साउने सङ्क्रान्तिको शुभकामना पनि भन्न चाहेँ है। त्यस्तै हो अब।
हुन्छ, तपाईँ आफ्नो कार्यलाई अगाडि बढाउँदै गर्नुहोला। अझै शुभेच्छा, शुभकामना। आज दुईजना जोडीलाई नै सँगै भेट्न पाए, आइदिनु भयो यस्तो समयमा, बर्खाको महिना, पानी परिरहेछ है, यस्तो समयमा पनि आइदिनु भयो टाढाबाट।
टाढाबाट।
धेरै धेरै धन्यवाद दुवैजनालाई।
हजुर धन्यवाद, धन्यवाद, विशेष
धन्यवाद र हजुरलाई पनि विशेष धन्यवाद।
खुसी साथ बस्नुहोला, रमाउनु होला, रम्नुहोला, दुःखी नहुनुहोला।
धन्यवाद एकदम हजुरको मायाले चाहिँ यस्तै हो।
तपाईँको जीवनमा दुःख कहिले नआओस्।
हजुर धन्यवाद, धन्यवाद
ल धन्यवाद, धन्यवाद।
धन्यवाद।
हजुरलाई पनि।
जनता टेलिभिजनको प्रस्तुति कार्यक्रम लोकमालामा आजको बसाइमा हामीसँग हुनुहुन्थ्यो देउडा लोकगायक हुनुहुन्थ्यो महेन्द्र शाही राजकोटी हुनुहुन्थ्यो। उहाँको धर्मपत्नी तर यसै क्षेत्रमा हुनुहुन्छ, कलाकार हुनुहुन्छ, मोडल हुनुहुन्छ, डान्सर हुनुहुन्छ, म्युजिक भिडियो निर्देशक हुनुहुन्छ आशा शाही हुनुहुन्थ्यो। उहाँहरू दुवैजनासँग कुरा गर्दा गर्दै आज फोन कल लिन भ्याइएन, तपाईँको कमेन्ट पनि पढ्न भ्याइएन, तर हामीलाई धेरैजनाले हेरिराख्नु भएको छ, तपाईँको कमेन्ट मैले हेरिरहेको थिएँ। धेरै धेरै धन्यवाद। देशमा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, आफ्नो ख्याल राख्नुहोला, जनता टेलिभिजन हेर्दै रहनुहोला, रेडियो जनता सुन्दै रहनुहोला। आजलाई म शोभा त्रिपाठी, हाम्रो युनिट आज्ञा चाहन्छ। नमस्कार।